सुपारी पातबाट झापामा नै निर्माण गरिएको थाली। यसमा दक्षिण इलामको चुलाचुलीमा उत्पादन भएको सिमल तरुल, इलामको इस्कुसको जरा, थालीको छेउमा गुन्द्रुक, साँधेको र तिलको धुले अचार। पाहुनालाई बिहानको नास्ता यही हो। दिउँसोका खानाका लागि समेत यही सुपारीको थालीमा सुपारीकै चम्चाले कोदो र फापरको ढिँडो पस्किएको थियो। यति मात्र होइन, बारीमा फलेका आलु, गाजर, राजमा, मकै, चना, मटर, बोडीको दाना साथै फलेका भन्टा, खुर्सानी, बन्दागोपीको पात लगायतका वस्तुलाई उनेर बनाइएको माला अर्को आकर्षण।
त्यो माला यस्तै कृषिहरूमा माग हुँदाखेरि बनाउँछौँ। चना, मटर, मकै, आलु अनि बोडी, खुर्सानी सबै थोक मिसाएर बनाउँछौँ, राजमाहरू।
कमल गाउँपालिकाले यहाँ रहेको वाल्मीकि आश्रमको प्रचार प्रसार तथा संरक्षण गर्ने उद्देश्यले बृहत साहित्यिक कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा पाहुनालाई सत्कार गर्ने मालादेखि खाने ढिँडो, पिठो, टपरी समेत आफ्नै उत्पादन प्रयोग गरिएको थियो।
हामीले चाहिँ यो प्राचीन तरिकाले वाल्मीकिकै युगको खाना पनि बिहान खाजामा तरुल, त्यस पछाडि अर्ग्यानिक खाना ढिँडो व्यवस्थापन गरेका छौँ र हामीले अतिथिहरूलाई स्वागत माला आदि इत्यादि पनि फरक ढङ्गको स्थानीय स्तरमा पाइने फलफुल र फुलहरूको मालाको व्यवस्थापन गरेका छौँ।
वाल्मीकिको जीवनसँग जोडिएको स्थललाई प्रवर्धन गर्ने, प्रजातन्त्र दिवस मनाउने र सांस्कृतिक तथा साहित्यिक गतिविधिलाई एकसाथ समेट्ने उद्देश्यले प्राकृतिक तथा सांस्कृतिक क्षेत्रमा कार्यक्रम गरिएको गाउँपालिकाले जनाएको छ। भूमिराज पराजुली, झापा।